बालेन नेतृत्वको सरकारको काम कारबाही प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौं। भारत प्रति बालेनको दृष्टि ठिक नभएको आरोपको प्रश्न। प्रख्यात हिन्दू धर्मगुरु स्वामी रामभद्राचार्यले नेपालको नेतृत्वमा रहेका बालेन्द्र शाहको भारत प्रतिको रवैया ठिक नभएको आरोप लगाएका छन्। आइतबार जनकपुर धामको जानकी मन्दिर दर्शन गर्न आएका धर्मगुरु रामभद्राचार्यले बालेनको भारत प्रतिको दृष्टि ठिक नरहेको र हिन्दुत्व प्रति पनि कुनै प्रेम नभएको बताए। उनले बालेनको मन भारत विरोधी नहुनु पर्ने सुझाव दिएका छन्। बालेनको आकर्षण हिन्दुत्व प्रति हुनुपर्ने उनको सुझाव रहेको छ। बालेन अहिले युवा रहेको र राजनीतिमा परिपक्व नभएको बताए। साथै उनले स्वर्गीय राजा वीरेन्द्रको बेलामा हुने गरेका परम्पराहरू पुनः स्थापित गर्न सके अझ राम्रो हुने धारणा राखे। धर्मगुरु रामभद्राचार्यले नेपालमा धर्मान्तर हुने गरेको गुनासो गरेका छन्। उनले विगतमा धर्मान्तर गराउनेहरूको संख्यामा वृद्धि हुनु दुखद रहेको बताउँदै उनले राज संस्था फेरि आउनु पर्ने बताएका छन्। उनले नेपाल र भारत मिलेर एउटा महाशक्ति बन्नुपर्ने बताए। नेपाल सरकारले चाहे हिन्दू राष्ट्र पुनः कायम गर्न कुनै समय नलाग्ने उनको भनाइरहेको छ। त्यस्तै उनले नेपाल समृद्ध होस् र कुनै देशमा निर्भर नहोस् भन्ने कामना गरेका छन्। धर्मगुरु रामभद्राचार्य प्रत्येक वर्ष एकपटक जनकपुर धामको जानकी मन्दिर दर्शन गर्न आउने गरेका छन्।